राजनैतिक व्यथितिको लुतो फाल्नलाई मैले चारवटा नारा निकालेको छु। ती नारा शङ्खध्वनि बजाउँदै नारा लाउँदै गर्नेछु म। शेरचन्द ओली जनताको बोली लुतो लैजा हो। ए शेरचन्द ओली जनताको बोली लुतो लैजा हो। व्यथिति अत्याचार भ्रष्टाचार नारायणटार बालुवाटार खुमलटार लुतो लैजा हो। जनता भागेको भागै भ्रष्ट जागेको जागै लुतो लैजा हो। जनता भागेको भागै भ्रष्ट जागेको जागै लुतो लैजा हो। कि सुध्र कि भने हिटिङ थेरापी लिनलाई तयार हौ, त्यसको लागि एक हो।
हाम्रो देशलाई हरेक क्षेत्रमा भ्रष्टाचार मार्फत डुबाएका हुन् साथीहरू। चाहे नेपाली युवाहरूलाई विदेशमा बेचेर होस्, चाहे नेपाली विद्यार्थीहरूलाई विदेशमा बेच्न बाध्य बनाएर होस्, चाहे कृषिमा तपाईँको कृषि प्रधान देशमा कृषिमा तपाईँको किसानलाई दुःख दिएर होस्, चाहे बेरोजगार युवाहरूलाई बेरोजगार जबरजस्ती बेरोजगार बनाएर विदेशमा बेचेर होस्, नेपालको उद्योग कल कारखाना बेचेर होस् वा नेपालका सरकारी निकायलाई दलाल बनाएर होस्, यी सबै भ्रष्टाचारीको जड भनेको नेपालको राजनीति हो। र यो भ्रष्टाचारको जड उखाल्नलाई चाहिँ भ्रष्टाचार विरुद्धको महाअभियान, भ्रष्टाचारीलाई सामाजिक बहिष्कार अभियान अति उत्तम हुन्छ भनेर म आजैबाट 3 करोड नेपाली जनता जो देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, जो जहाँ जे जस्तो अवस्थामा हुनुहुन्छ, यो भ्रष्टाचारको लुतो छ नि, यो देशको भ्रष्टाचारको लुतो सफा गर्नलाई भ्रष्टाचारीलाई सामाजिक बहिष्कार अभियान अति उत्तम हुन्छ। भ्रष्टाचारीलाई सामाजिक बहिष्कार अभियान हुनेछ। सबैले साथ दिनुहुनेछ र आफ्ना सुझाव सल्लाहहरू दिनुहोला। आजैबाट सबै भ्रष्टाचारीहरूलाई खबरदार भन्न चाहन्छु, किनभने अब तपाईँहरू टोल समाजबाट बहिष्कार बन्दै हुनुहुन्छ, किनभने यसको नेतृत्व हामी गर्दैछौँ। जसले आफ्नो समाजको छेउमा, आफ्नो घरको छेउमा घर बनाएर बसेको छ, उसको हर कुरा दिनचर्याहरू नेपाली जनताले अब पत्ता लगाउनु।
आज देशद्रोहीहरूलाई जुन ठाउँमा बसेर भ्रष्टाचार गरेको छ त्यहीँबाट हामी नङ्गोचार बनाउनको लागि जय नेवारले केही दिनभित्र अभियान चलाउनेछौँ।
सामान्य लुतो कन्याएर निको होला, आनन्द आउला कन्याउँदा, तर यो कन्याएर निको हुने खालको लुतो होइन यो देशको लुतो। यसलाई चाहिँ ठुलै शल्यक्रिया गर्नुपर्छ। यो यस्तो खालको क्यान्सर हो, यसले अब यो शरीरलाई नै जसरी सिद्ध्याउँछ त्यसरी देशै सिद्ध्याउँछ। त्यही भएर यहाँ हाम्रो नेवा समुदायको साथीहरूले जय नेवा अभियान हामीले सुरु गऱ्यौँ भनेर भन्नुभयो। मेरो उहाँहरूलाई के शुभेच्छा छ भनेदेखि यो देशमा हरेक क्षेत्रका नागरिकहरू आन्दोलनको रूपमा उत्रिए, बीसौँ पचासौँ हजार मान्छेहरू काठमाडौँको सडकमा पनि आए बाहिरबाट, तर नेवा समुदायले त्यसलाई आँखा चिम्लेर बसिदियो। यहाँको नेवा समुदायले पनि अब साथ दिनु पर्यो। अब यो देशको भविष्य र आन्दोलनको मय वातावरण बनाउनका लागि कसैको हातमा छ भने त्यो नेवा समुदायसँग छ। यहाँका लाखौँ नेवार समुदायहरूले 3 करोड नेपालीलाई उन्मुक्ति दिन सक्नुहुन्छ। अब उहाँले त्यो महानता अब ग्रहण गर्नुपर्छ। यो सानो लुतोलाई अब देशभरिका अब मधेसबाट आएका बिचरा चप्पल पनि नलगाइकन आएका ती के भन्छ मधेसतिरका साथीहरूले चाहिँ यहाँ 10,000 जना आएर केही पनि हुँदैन। यो देश बिगार्नेमा मेरो भूमिका कति छ भनेर अब जनताले हेर्नुपर्छ। यो देशको लुतो नफ्याँक्नेमा मेरो कति जिम्मेवारिता छ त्यो पनि हेर्नुपर्छ। संसद अब संसद जस्तो रहेन, त्यहाँ सबभन्दा बढी लुतो देखिन थाल्यो। संसद त एउटा वेश्यालय जस्तो भयो। संसद त त्यहाँ राजनीति नै हुन छोडो, त्यहाँ देशको विषयमा छलफलै हुन छोडो। वाक्क लाग्छ संसदहरूको कुरा सुनेर। त्यहाँ देशको विकास कसरी गर्ने, देशलाई कसरी उन्मुक्ति दिने भन्ने विषयमा कुरै हुँदैन।
सबभन्दा देशको सबभन्दा ठुलो लुतोको घर हो भने त्यो संसद हो। त्यहाँ मन्त्री पनि छ, प्रधानमन्त्री पनि छ, राष्ट्रपति पनि जान्छ, सांसद पनि छ, कर्मचारी छ, त्यो सबै लुतोको अखडा हो। सबभन्दा ठुलो लुतोको अखडा सिंहदरबारमा छ, त्यो प्रशासनिक निकाय, बालुवाटारमा छ, शीतल निवासमा छ। यी निवासहरूमा भएका लुतोहरूलाई जबसम्म हामीले फ्याँक्दैनौँ नि तबसम्म हाम्रो स्थिति यस्तै नै रहन्छ। त्यही भएर मदन भण्डारीले भन्नुभएको कुरा मलाई सम्झना आउँछ, जबसम्म दलाल पुँजीवाद रहन्छ, जबसम्म सामन्तवाद र शोषण वर्गहरू चाहिँ नि सत्तामा भइरहेछन्, तबसम्म राजालाई फ्याँकेर के हुन्छ?
पत्रकार महोदय, हामीले विगत केही वर्ष अगाडिदेखि लुतो फाल्ने कार्यक्रम भनेर राखेका थियौँ। लुतोको दिन हामीले क्रिएटिभली सरकारकोले गरेका व्यथितिका विरुद्ध गाउँ बस्दाखेरि हाम्रो हिलो धुलो छापाछाप हुन्थ्यो र लुतो आउँथ्यो। त्यो लुतोलाई औषधि पाइँदैन थियो, असुरो भन्ने एउटा घोटेर लाइन्थ्यो, अँगेरीको झार घोटेर लाइन्थ्यो, खुब चराउँथ्यो। त्यो लुतो फाल्नलाई गर्नु पर्थ्यो। सहर आए पछाडि सुकिलो भयो, लुतो आएन। तर त्यो हिलो छ्याप्ने काम यो राजनीतिले गर्यो। हामी सहर आए पछाडि हाम्रो लुतो हराउँछ भने राजनीतिमा हिलो छ्याप्या लुतो ती अब राजनैतिक लुतो फाक्यो भने चाहिँ यहाँ भएको लुतो पनि जान्छ कि राजनैतिक लुतो पनि जान्छ कि भनेर हामीले केही वर्ष अगाडिदेखि माइतीघर मण्डलामा लुतो फाल्ने कार्यक्रमहरू सञ्चालन गर्दै आएका थियौँ र लुतो फाल्दाखेरि हामीले राजनैतिक लुतोहरू फालेका थियौँ। अहिले व्यापक रूपमा राजनीतिमा लुतो आएको छ। लुतो सबैभन्दा पहिला राष्ट्राध्यक्षलाई आयो। राष्ट्राध्यक्ष भइसकेका मान्छेलाई लुतो आएर चिलाएर कहाँ जाउँ कहाँ जाउँ कहाँ जाउँ कहाँ जाउँ भएर अहिले फेरि राजनीतिमा फर्किया छन्। राजनीतिको सबैभन्दा चरम टुप्पोको पद पाइ खाइसक्यो, त्यो पनि दुई पटक। कानुनले भनेको दुईचोटिभन्दा नियुक्ति हुन पाइँदैन, तेस्रो पटक खानै पाइँदैन। त्यो दुई नैचोटि नियुक्ति भइसकेका मान्छेलाई अझै चुक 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 के भयो लुतो काउन्सिल आयो भए त एक दिनमा निको हुन्थ्यो, लुतो। अर्को छ यो व्यवस्था गणतन्त्र मूल्यले राखो भनेर बुरुक बुरुक उफ्रिने त्यो मान्छे 18 महिना सत्ता बस्यो, 6 पटक विश्वासको मत लियो। यस्तो छटपटी के को लुतुवा? त्यही लुतो जिल्ला त होला नि, नत्र छटपटी किन? अनि फेरि एठा बसेर नहुने, एक एठा टिक्न सकेन, कहिले शेरू कहिले गिरिबन्धु, कहिले व्हाइट बडी कहिले गिरिबन्धु, कहिले व्हाइट बडी कहिले गिरिबन्धु, हिँडेको हिँडै हिँडेको हिँडै, कहिले कुन चाहिँ पार्टीका कहिले कुन चाहिँ पार्टीकोमा, कहिले रविलाई लखेट्नु पर्यो कहिले रविलाई जोगाइदिए भाइ भन्नु पर्यो। यो कसले गर्यो? नानी बाउ दाहालले। के बा लुतुवा, लुतो जिल्ला आयो हिँडो। यो लुतो आएको थिएन भने ऊ किन त्यसो गर्थ्यो? शेरबहादुर कराएको कराई छन्, देशको सबैभन्दा ठुलो पार्टीको नेतृत्व बोकेर बसेको मान्छे हो। देशको सर्वाधिक ठुलो पार्टी, जिम्मेवारी जनताले तैँले देश चला, कोलिएसनको आधारमा, बहुमतको आधारमा होइन, कसैसँग मिलेर त देश चला भनेर जनताको आदेश दियो। जनताको आदेश दिएको मान्छे कुर्सीमा बस्दैन, ज्यान गए टेर्दैन, म पछि खान्छु, म पछि लुतो निको भएपछि आउँछु भने लुतो आएर बोल्नु के आउनु नसके कुर्सीमा बस्नलाई चिलाउँछ। प्रधानमन्त्री भए पछाडि फोटो खिचिहाल्छन्, कडाको फोटो किन देखाउने भनेर बस्या होइन भने घर लुतो आएको मान्छे भएर हो, छोडेर गए पछाडि भोलि बिहान अप्ठ्यारो पर्छ भनेर यो लुतो उतापट्टि आइछ। अनि मन्त्रीहरूलाई लुतो आएको थाहा पाइहाल्नुभयो तपाईँले, 3 महिना अगाडि, 4 महिना अगाडि, 5 महिना अगाडि मस्त भ्रष्टाचारका अडियो रेकर्ड हुने गरी पैसा लिएको छ, अनि पैसा फिर्ता गर्नु छैन, काम गरिदिनु छैन। काम नगर्दिया हुनाले त्यो अडियो रेकर्ड गर्ने फाल्या हो, उसले पैसा बुझाएको त काम गराउनु हो नि त, नचाहिने काम हुन्छ भनेर किन पैसा बुझ्या? के भा लुतुवा? अब थाहा नै नपाइकन त्यो केटोले 78 लाख रुपियाँ मन्त्रीको ओछिनमा जोडेर हिँडेछ। किन भाग्या केटो? लुतो आएर कनाउनु गयो, पैसा छोडेर बिर्सेर हिँडेछ नि त, थाहा छैन अरे नि त मन्त्रीलाई। थाहा नपाई पैसा छोड्नु भने त त्योभन्दा ठुलो पीडा अर्को भयो होला नि त। चिला आयो क्या, लुतो आयो।
कनाउन निम्ति बाहिर गएको, बाहिरैबाट बाहिर बाहिरै लाया हुनाले भित्र पैसा छुटेछ। आज अर्को छोरो न्युजिल्यान्डमा थियो डलर कमाउने, यहाँ अरब कमाउने भनेर डेडिकेटेड सर्भेन्ट बोलायो। बाउमन्त्री भएपछि खुलेआम टिभीमा आइरहेछ, मलाई फसाइयो भन्छ। के भा लुतुवा पैसा किन खा? बलेले पैसा खाइसक्यो होइन, अब यो काम गर्दैन भन्छ गुप्ता। अनि बलेलाई भगुन हान्नु पर्दैन, पेलेले हाने गरेर। अनि त्यो मान्छे अहिले पत्रकार सम्मेलन गरेर न्याउरो अनुहार लाएर थाहा छ नि त उसलाई जान्छ भन्ने कुरो त, लुतो आए त उसलाई थाहा छ नि त होइन। लुगाले छोप्दैमा छालामा आएको लुतो होइन अरूले नदेख्ला, उसलाई त चिलाइछ नि बाबा, कनाउँछ त उसले। त्यही भएर अनुहार न्याउरो थियो पत्रकार सम्मेलनमा। यसरी लुतो हेर्नुहोस्, अब कतिवटा लुतो, हेप्नी बास्कोटाको लुतो, ठोक्नी बस्नेतको लुतो, बतासे भट्टराईको लुतो, ओम्नी ढकालको लुतो, छाला जुत्ता चौधरीको लुतो, बालमन्दिर सिंह श्रेष्ठको लुतो, स्काउट खड्काको लुतो, सुडानी सिटौलाको लुतो, लुतो कति? अनि त्यस पछाडि गएर टेरामस बस्नेतको लुतो, व्हाइट बडी देउबाको लुतो, शरणार्थी राणाको लुतो, भुटानी खाँडको लुतो, अनि उतापट्टि सुनाखरी के मटन काजीको त्यहाँको छ्यासा आएको लुतो। अनि त्यसपछि गएर यतापट्टि सानो 10 सिटे पार्टी छ, नागराज खनाल लुतो 73 करोड, 72 करोड। अर्को उतापट्टि छ ललिता नेपाल, त्यो लुतो होइन, त्यो ललिता नेपाल भन्नेले हिजो राजाका पालामा पञ्चायती व्यवस्था हुँदाखेरि राजाले खुल्ला मञ्च, रङ्गशाला, प्रदर्शनी मार्ग, भ्रिकुटी मण्डप अधिग्रहण गरेर जम्मा गरेको खेलकुद मैदान सडकमा जुलुस नगर भनेर छुट्याइदिएको खुल्ला मञ्च, यस्ता चिजहरू छुट्याइदिएको, भोलि अर्को ठाउँलाई नि खाँचो पर्ला भनेर त्यो बालुवाटार अलिकति सुवर्ण शमशेरको सम्पत्ति पैसा दिएर किनेर राखेको थियो। अहिलेसम्म बाँझो भयो, यो बाँझो जग्गा काम छैन भनेर मैले काठमाडौँ आउने बेला गएको पाखोबारी बेचिहाल्ने गरेर ख्वात्त बेचिदिएँ होइन ललिता नेपालले। अनि त्यो लुतो 35 लाख छुटो पतञ्जली। अर्को छ, अर्को लुतो, त्यस्तै लुताहरू अब हेर्नुहोस् है, अब कति अब बतासे भट्टराईका यिनका यो माओवादी भन्ने एउटा आछ, मुर्से दाईको लुतो सीसीटीभी फुटेज, गिरिबन्ध कम्बोडिया एनसिएल यो नाम भनेरै साथै लाग्दैन, टाइम बढी जान्छ होइन। अर्को छ लुतो, कस्तो छ लुतो भनेदेखि त्यो 24 के वर्षमान 24 क्यारेट, कस्तो राम्रो नामको माछ उसले यार, यस्तो प्योर छ कि 24 क्यारेट। नन्दकिशोर सुन बाबा महरको छोरो, कस्तो मजा। लुतो पनि कति भने नि कति। अब कृष्णबहादुर हङकङवाला पुरै छोरा डेडिकेटेड सर्भेन्ट है ल। अब त्यो रामबहादुर थापालाई बादल भन्थे, यत्रो बर्खा कहाँनिर छ देखिँदैन यार, हिउँदको आकाशभन्दा नि बढ्ता छ, अहिले काहीँ देखिया मैले पाएको छुइनँ। त्यसकारण यो राजनैतिक व्यथितिको लुतो फाल्नलाई मैले चारवटा नारा निकालेको छु। ती नारा शङ्खध्वनि बजाउँदै नारा लाउँदै गर्नेछु म। शेरचन्द ओली जनताको बोली लुतो लैजा हो, ए शेरचन्द ओली जनताको बोली लुतो लैजा हो। व्यथिति अत्याचार भ्रष्टाचार नारायणटार बालुवाटार खुमलटार लुतो लैजा हो। जनता भागेको भागै भ्रष्ट जागेको जागै लुतो लैजा हो। जनता भागेको भागै भ्रष्ट जागेको जागै लुतो लैजा हो।
जनतालाई लुटेको लुटै, भ्रष्ट छुटेको छुटै, जनतालाई लुटेको लुटै, भ्रष्ट छुटेको छुटै, लुतो लैजा हो। अब यसरी लुतो फाल्दा पनि यो लुतो गएन, यो व्यथिति रहेन भने यो लुतोका जडहरूलाई अब यो औषधिले भएन, यो तान्त्रिक मन्त्रले भएन, यो परम्पराले भएन, गएन भने यिनीहरूलाई उपचारको विधि एउटै छ, एउटै विधि छ। कामना गरौँ सबैले, बागमतीको किनारबाट पश्चिमपट्टि, पशुपतिनाथको मन्दिरबाट पूर्वपट्टि बिचा समथल अलिकता ठाउँ छ, त्यहाँ राखेर हिटिङ थेरापी भन्ने एउटा उपचार पद्धति हुन्छ, रेडियोथेरापीभन्दा अलिक कडा हुन्छ। त्यो थेरापी दिने, त्यस पछाडि निको हुन्छ हैन। त्यो थेरापीको लागि फेरि एकचोटि निको भए भइहाल कि सुध्र कि भने हिटिङ थेरापी लिनलाई तयार हौ, त्यसको लागि एक हो।
वास्तवमा यो देशको लुतो के के हो त? हाम्रो यो एजेन्डामै मैले यहाँ लेखेर पढेर सुनाउँछु। देशको लुतो फाल्ने कार्यक्रम है, साउने सङ्क्रान्ति शान्तिपूर्ण यो देशको लुतो फाल्ने कार्यक्रम। विदेशी दलालहरूको लुतो एकमा, वैदेशिक हस्तक्षेप विरुद्धको लुतो दोस्रोमा, भ्रष्टाचारको लुतो तेस्रोमा, अनि फोहोरी संसदीय खेलको लुतो भनेर हामीले चारो लुतोलाई चार दिशा फाल्ने जुन माइतीघरको कार्यक्रम थियो, यहाँ हामी शाब्दिक रूपले एउटा पत्रकार सम्मेलन मार्फत हामी अगाडि बढाउँदैछौँ। यो देशको लुतो के के हो त, को को हो त? यो देशमा लुतो लागेर देश र जनतालाई यहाँ कहाँ पुऱ्यायो, यो पक्कै पनि आफ्ना भनाइ अगाडि राख्नुहुनेछ। म चाहिँ आज यस विशेष दिनबाटै एउटा विशेष घोषणा गर्ने योजना थियो, मेरो प्लान थियो। त्यो प्लानलाई आज म तपाईँहरूमा सार्वजनिक गर्दैछु। आजै देशको लुतोहरूले देशमा गरेका भ्रष्टाचार विरुद्धको महाअभियान, भ्रष्टाचारीलाई सामाजिक बहिष्कार अभियान आजैबाट सुरु भएको घोषणा गर्दछु। साथीहरू, ताली त बजाइदिनुहोस् यो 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 सुख घडीमा। हाम्रो देशलाई हरेक क्षेत्रमा भ्रष्टाचार मार्फत डुबाएका हुन् साथीहरू। चाहे नेपाली युवाहरूलाई विदेशमा बेचेर होस्, चाहे नेपाली विद्यार्थीहरूलाई विदेशमा बेच्न बाध्य बनाएर होस्, चाहे कृषिमा तपाईँको कृषि प्रधान देशमा कृषिमा तपाईँको किसानलाई दुःख दिएर होस्, चाहे बेरोजगार युवाहरूलाई जबरजस्ती बेरोजगार बनाएर विदेशमा बेचेर होस्, नेपालको उद्योग कल कारखाना बेचेर होस् वा नेपालका सरकारी निकायलाई दलाल बनाएर होस्, यी सबै भ्रष्टाचारीको जड भनेको नेपालको राजनीति हो। र यो भ्रष्टाचारको जड उखाल्नलाई चाहिँ भ्रष्टाचार विरुद्धको महाअभियान, भ्रष्टाचारीलाई सामाजिक बहिष्कार अभियान अति उत्तम हुन्छ भनेर म आजैबाट 3 करोड नेपाली जनता जो देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, जो जहाँ जे जस्तो अवस्थामा हुनुहुन्छ, यो भ्रष्टाचारको लुतो छ नि, यो देशको भ्रष्टाचारको लुतो सफा गर्नलाई भ्रष्टाचारीलाई सामाजिक बहिष्कार अभियान अति उत्तम हुन्छ। शान्तिपूर्ण रूपले न यो दल भनियो न यो विचार भनियो, बस भ्रष्टाचारीलाई सामाजिक बहिष्कार अभियान अगाडि सार्ने घोषणा गर्दछु। मलाई अपेक्षा छ 3 करोड नेपाली जनताले हामीलाई जो जहाँ जे जस्तो अवस्थामा हुनुहुन्छ, चाहे देशमा हुनुहोस् चाहे विदेशमा हुनुहोस्, हामीलाई साथ दिनुहुनेछ। तपाईँहरूले हामीलाई फरक फरक प्रकारले साथ दिन सक्नुहुन्छ। वीर गोर्खाली अनलाइन मिडिया र मनोज सापकोटाले यो भ्रष्टाचारीलाई सामाजिक बहिष्कारको अभियानको नेतृत्व गर्छ। मैले यो 2-4-5 वर्ष अगाडिदेखिको बनाएको सोच अब मेरो 2.5 महिनाको करिब करिब कठोर हिरासतको बसाइपछि अब शान्तिपूर्ण रूपले भ्रष्टाचारीलाई सामाजिक बहिष्कार अभियान अगाडि बढाउने सोच बनाएर निधो गरे। आज यो उद्घोष गर्दछु। यो लुतो फाल्ने दिनकैलाई शुभ सायद मानेर, साउने सङ्क्रान्तिलाई शुभ सायद मानेर अब यो देशमा एउटा सशक्त, रचनात्मक, शान्तिपूर्ण एउटा महाअभियान अरू छेडिएको छ। त्यो अभियान भनेको भ्रष्टाचारीलाई सामाजिक बहिष्कार अभियान हुनेछ। सबैले साथ दिनुहुनेछ र आफ्ना सुझाव सल्लाहहरू दिनुहोला। आजैबाट सबै भ्रष्टाचारीहरूलाई खबरदार भन्न चाहन्छु, किनभने अब तपाईँहरू टोल समाजबाट बहिष्कार बन्दै हुनुहुन्छ, किनभने यसको नेतृत्व हामी गर्दैछौँ। जसले आफ्नो समाजको छेउमा, आफ्नो घरको छेउमा घर बनाएर बसेको छ, उसको हर कुरा दिनचर्याहरू नेपाली जनताले अब पत्ता लगाउनु, उसको ब्याकग्राउन्ड अर्थात् उसको जन्म पृष्ठभूमि र पैतृक सम्पत्ति, उसले गर्ने काम जस्तै व्यापार वा जागिर, अनि उसले जिउने जीवनशैलीले ऊ भ्रष्टाचारी हो कि होइन भनेर हामीले सजिलै आकलन गर्न सक्छौँ। हो, त्यो आकलन गरेर हामीले हाम्रो समाजबाट, हाम्रो घरबाट यो अभियान सुरु गर्यो भने नेपाल भ्रष्टाचार रहित हुन्छ भन्ने मैले एउटा अठोट लिएर अगाडि बढेको छु। मलाई आशा छ तपाईँहरूले साथ दिनुहुनेछ र जनताले साथ दिनुभयो भने भ्रष्टाचार गर्ने भ्रष्टाचारी, चाहे त्यो नेता होस्, कर्मचारी होस्, ठेकेदार होस्, माफिया होस्, तस्कर होस्, यिनीहरूको निन्द हराम हुन्छ र यिनीहरू समाजमा बस्न नसकेर यिनीहरू आफै शुद्धिकरण हुने, सुधारिनतिर लाग्नेछन् भन्ने हामीले विश्वास लिएको छौँ।
महाअभियान मनोज सापकोटाले चलाउनु भएको छ। आज लुटो फाल्ने दिन भनेर भन्नुभएको छ। हाम्रो नेवारी भाषामा कुनै पनि खटेरा दागहरू आएमा त्यो आज चोखाउने दिन भन्ने गर्दो रहेछ। त्यही समय पारेर हाम्रो मनोज सापकोटाजीले घर घरमा गएर भ्रष्टाचारहरूको विरुद्धमा समाचार माध्यमबाट सङ्कलन गर्ने भन्ने प्रतिबद्धता जनाउनु भएको छ। उहाँलाई धन्यवाद। हाम्रो नेपालको लागि नेपाली पार्टी सागरजीलाई पनि धन्यवाद। हाम्रो आदरणीय अर्को दाईलाई पनि धन्यवाद। जुन तरिकाले अभियान चलाएको छु त्यही अभियानको सँगसँगै हामीले सबै अभियन्ताहरू एकताबद्ध जनाएका छौँ। हामी मात्रै होइन, म ऊ यो होइन कि हामी सबै नेपाली एक हौँ भन्ने प्रतिबद्धता हाम्रो जय नेवाको तर्फबाट भन्न चाहन्छु। हामीले जय नेवा बनायो भने हाम्रो मनोज सापकोटाजीले आजकै दिनमा देशका राष्ट्रघाती दलाल देशद्रोहीहरूलाई अन्त्य गर्नको लागि जुन अभियान घोषणा गर्नुभएको छ त्यो अभियान मात्र होइन, हामी नेपालमा धेरै अभियन्ताहरू छ, सबै एकजुट हुनुको लागि आज हाम्रो नेपाल नरहे नेपाली कहाँ रहन्छ, नेपाली नरहे नेपाल कहाँ रहन्छ। यो अवस्थामा हामी पुगेको हुँदा हाम्रै कार्यकालमा हाम्रै समयमा हामीले देशलाई के गर्नु सकेन भने हाम्रो भावी पुस्ताले आज नेपाल भन्ने चिन्दैन। त्यही भएर नेपाल जोगाउनुको लागि महाअभियान मात्र होइन, सम्पूर्ण व्यवसाय मित्र, चालक मित्र, उद्यमी मित्र, किसान मित्रहरू सबै एक ठाउँमा बस्नुको लागि जय नेवा महाअभियान नेपालको लागि नेपाली पार्टी र हाम्रो आदरणीय दाइको नाम मलाई त्यति थाहा भएन। त्यो भएको भएर हामीले यो अभियान मात्र होइन, अब हामीले नेपाली जनतालाई भन्दा पनि हामी सञ्चार माध्यमबाट जानेछौँ। यदि सञ्चार माध्यमको कुरालाई नेपाली जनताले थोरै साथ दिन्छौँ भने आज देशद्रोहीहरूलाई जुन ठाउँमा बसेर भ्रष्टाचार गरेको छ त्यहीँबाट हामी नङ्गोचार बनाउनको लागि जय नेवाले केही दिनभित्र अभियान चलाउनेछौँ।
हो, साउनलाई यस्तो रूपमा लिइन्छ। यो भगवान शिवको एकदम प्रिय महिना, भगवान महादेवको एकदम प्रिय महिनाको रूपमा यसलाई लिइन्छ। यो भगवान शिवको आराधना गरेर शक्ति आर्जन गर्ने र भगवान शिवसँग सबैभन्दा नजिकिने एउटा महिनाको रूपमा यसलाई लिइन्छ। त्यो उपवास बसेर होस्, भगवानको मन्त्रहरूलाई जपेर होस्, एउटा शुद्ध आहार गरेर होस्, यसमा चाहिँ भगवानलाई सम्झिने एउटा आजको दिनलाई साउनबाट सुरु गरिन्छ। त्यसै गरी यो एउटा वातावरणीय दृष्टिकोणबाट पनि यसमा बर्सातको समय, चारैतिर हरियालीको समय, चारैतिर एउटा बाली लगाउने समय र अन्न फलाउने समय, मानो खाएर मुरी उब्जाउने समयको रूपमा यसलाई लिँदै गर्दाखेरि वातावरणीय दृष्टिकोणबाट पनि एउटा महत्त्वपूर्ण दिनको रूपमा यसलाई लिन सकिन्छ। त्यसै गरी यसलाई आज हामी एउटा लुतो फ्याँक्ने दिनको रूपमा पनि लिन्छौँ। विशेषतः लुतो कसरी आउँछ त भन्दाखेरि शरीरमा फोहोर भयो, शरीरमा छालामा फोहोर रह्यो भनेदेखि त्यो लुतो आफसे आफ चिलाउँदै शरीरभरि फैलिएर जान्छ। शरीरका विशेष अङ्गहरूमा चाहिँ नि यो देखा पर्न थाल्छ फोहोर भइसकेपछि। र साउनको महिनामा किसानहरू खेतमा जान्छन्, असारको महिनामा त्यो खेतमा गइसकेपछि हिलो लागेको हुन्छ, त्यो हिलो शरीरमा टाँसिसकेपछि फोहोर हुन्छ, त्यो फोहोरबाट लुतो आउन सक्छ भन्ने हिसाब किताबबाट यसलाई फ्याँक्नुपर्छ भनेर किसानहरूले चाहिँ यसलाई झन् अझ विशेष महत्त्वका साथ लिने गरेको देखिन्छ। किनभने हाम्रो यो देश भनेको कृषि प्रधान देश हो। यहाँ हरेक मान्छे कृषिमा निर्भर छन्। लगभग लगभग अब एक समय त 99% मान्छे नै कृषिमा निर्भर थिए। अहिले लगभग हामी अधिकांश मान्छेहरू चाहिँ अझै पनि गाउँ समाजदेखि लिएर हामीले हेऱ्यौँ भने कृषिमै निर्भर भएको देखिन्छ। वास्तवमा लुतो यो सामान्य शरीरमा लाग्ने एउटा फोहोरको माध्यमबाट लाग्ने एउटा रोग हो, तर यो एउटा सामान्य मलम, सामान्य एउटा औषधिबाट पनि निको हुन सक्छ। तर यसलाई हामीले एउटा कस्तो रूपमा लिन खोजिरहेका छौँ भन्दा देश पनि एउटा लुतो लागेको फोहोर जस्तो भइसकेको छ। यो देशमा फोहोरको डुङ्गुर थुप्रिसकेको छ। त्यो फोहोरले यो देशलाई लुतो हुँदै क्यान्सरसम्म पुर्याइसकेको छ। हामी नेपालीहरूले दिन रात दुःख गरेर पनि यो देशलाई जुन किसिमको अगाडि बढाउन सक्ने स्थितिमा हुन्थ्यौँ, तर गलत नेतृत्वको हातमा पर्दै गर्दा र नेताहरूले यसलाई यस्तो रूपमा लिएर गए कि आज हाम्रो देशमा जुनसुकै क्षेत्रमा पनि फोहोरको डुङ्गुर थुप्रिएको छ र त्यो लुतोको रूपमा हुँदै क्यान्सरको रूपमा देखिएको छ। एउटा शरीरमा लागेको मलम त लागेको लुतो त सामान्य मलमले, सामान्य औषधिले निको पार्न सकिएला, एउटा निलो तुथो लगाएर पनि निको पार्न सकिएला, तर यो देशमा लागेको जुन लुतो छ, यो लुतोलाई फ्याँक्नका लागि तपाईँ हामी नेपाली जनता अब जागरुक हुनैपर्छ। तपाईँ हरेक क्षेत्रमा हेर्नुहोस्, तपाईँ राजनीतिक क्षेत्रमा हेर्नुहोस्, सामाजिक क्षेत्रमा हेर्नुहोस्, शिक्षामा हेर्नुहोस्, स्वास्थ्यमा हेर्नुहोस्, तपाईँ जुनसुकै क्षेत्रमा पनि तपाईँले यो देशमा तहस नहस र विकृति मात्र देख्नुहुन्छ। केही राम्रा कामहरू पनि भएका होलान्, तर जब नराम्रा कामहरूले ती राम्रा कामहरूलाई पनि थिचिदिन्छ तब त्यो क्यान्सरको रूपमा फैलिएर अगाडि बढिदिन्छ। त्यसकारणले यो देशको सबैभन्दा ठुलो लुतोको रूपमा रहेको यो देशको नेतृत्व नै हो। जबसम्म तपाईँ हामीले यो लुतो रूपी नेतृत्वलाई फ्याँक्दैनौँ तबसम्म यो देशले सधैँ रोगमाथि रोग थपि नै राख्नुपर्ने हुन्छ। हामी जनतालाई यसले यति ठुलो रूपमा गाँजिएको छ कि अब जनताले गरेको गल्तीलाई जनताले नै करेक्सन गर्न मात्रै सक्छन्। यो अहिलेको अवस्थामा नेताहरूले मात्रै गरे गल्ती भन्ने भन्दा पनि हामी जनताबाट पनि धेरै ठुलो गल्तीहरू भएका छन्। हाम्रो एकदम चरम विश्वास नेताहरूमा रह्यो। हामीले उनीहरूमा एउटा ठुलो सपना देख्यौँ। हाम्रा नेताहरू आदर्शवादी छन्, ठुल्ठुला कुरा गर्छन् र यिनीहरूले देशलाई धेरै अगाडि पुर्याउँछन् भन्ने ठुलो आश देख्यौँ। तर यिनीहरू त कस्ता रहेछन् त भन्दा परिवारवाद, नातावाद, कृपावादमा फस्दै फस्दै यिनीहरूले फोहोरको यस्तो डुङ्गुर थुपारे कि जताततै लुतो नै लुतो बनाइदिए। भ्रष्टाचार आज यो देशमा यस्तो मौलाएर गएको छ कि अन्तर्राष्ट्रिय मापदण्डमै हेरियो भने पनि भ्रष्टाचारको सूचकाङ्कमा हामी 108औं स्थानमा छौँ। मानव विकास सूचकाङ्कमा पनि हामी संसारको सबैभन्दा पुछारमा छौँ। विकासको दृष्टिकोणमा पनि हामी संसारको सबैभन्दा पुछारमा छौँ। लगानीको दृष्टिकोणमा हेऱ्यौँ भने पनि संसारको सबैभन्दा लगानी गर्न अयोग्य देशको रूपमा बनाइदिएको छ। ऋणको देशमा हेर्ने हो भने पनि यहाँ रेमिटेन्सभन्दा धेरै आएको चाहिँ नि त्यो के भन्छ ऋणको रूपमा छ। बजेटभन्दा ठुलो के छ त व्यापार घाटा छ। 96% आयातमा यो देश निर्भर भएको छ। युद्धमा भएको जर्जर अवस्थामा भएको देश पनि 96% आयातमा बाँचेको हुँदैन। यस्तै सामान्य भारततिरबाट केही केही चिजहरू, तेलजन्य चिजहरू ल्याएर फेरि बेचेर हामीले हाम्रो के भन्छ निर्यात यति छ भनेर त्यो आँकडा मात्रै साफ गर्नको लागि गरिएको हो, नत्र भने उत्पादन नै नहुने देशको रूपमा चाहिँ नेपाल परिणत भइसकेको छ। यस्तो विकराल स्थितिमा पुर्याउँदै गर्दाखेरि यो लुतोलाई अब कसरी फ्याँक्ने त? राजनीतिक रूपमा हेरियो भनेदेखि हरेक पार्टीभित्र लुतो छ, अन्तर्पार्टी लुतो छ र हरेक दिन एउटा एउटा काण्ड देखिराखिएको हुन्छ, आफै आफै लुतोको रूपमा चाहिँ उजागर गरिराखेको देखिन्छ। आज संसद संसद जस्तो छैन, मन्त्रालय मन्त्रालय जस्तो छैन, प्रधानमन्त्री प्रधानमन्त्री जस्ता छैनन्। संसार नेपालको सबभन्दा उपल्लो निकायमा भएको राष्ट्रपति आफै स्वास्थ्य उपचारमा पैसा लिन्न भनेर स्वास्थ्य उपचारमा फेरि पैसा लिएर भ्रष्टाचार गरिरहेको छ, ऐन विपरीत। कुन ठाउँमा हामीले बोल्ने? अब बोल्नुपर्ने के ठाउँ छ र? त्यस कारणले गर्दाखेरि यो देशको लुतो यति मौलाएर गरिसकेको छ कि यो यता एकातिरबाट टाल्न खोज्यो अर्कोतिर ऐजहरू पलाइहाल्छ।
त्यही भएर यसलाई विधिवत रूपमै नै तपाईँ नेपाली हामी जनताले चाहिँ नै यसलाई समाधान गर्नका लागि अब हामीले यस्तो ढङ्गबाट अगाडि बढ्नुपर्ने हुन्छ कि अब एउटा आन्दोलनको आँधीबेरीबाट हुन्छ कि 84को चुनावबाट हुन्छ कि कसरी हुन्छ, यो लुतोलाई त फ्याल्नै पर्छ। नत्र भनेदेखि नेपाली नागरिकहरू सधैँ विदेशिनु पर्ने, खरबौँ रुपियाँ पैसा रेमिटेन्स आउँदै गर्दाखेरि त्यो पैसा कहाँ जान्छ? सबै पैसा कहाँ जान्छ त भन्दाखेरि अन्ततोगत्ता व्यवसायीको हातमा पुग्छ, आयातमा निर्भर हुन्छ, फेरि बाहिरै जान्छ। एवं विदेशीय नेपालीहरू त्यो त ठिक छ, कम्तीमा पनि त विदेशबाट आएको पैसालाई त यहीँ लगानी गर्ने वातावरण बनाइदेऊ न, काम गरेर खान त देऊ न, यहाँ भएकोलाई त सोही ढङ्गले बाँच्न देऊ। तर बाँच्नै नदिने मुस्किलमा पुर्याइसकेको अवस्थामा यो देशलाई पुर्याइयो। तपाईँ तथ्याङ्कबाट नै हामी भन्न सक्छौँ यो देश अब 27 खर्बको ऋणमा कसरी पुग्यो त? के देखिने गरी काम भएको छ त? कतिवटा उद्योग खोलियो, कतिवटा कलकारखाना उद्योग खोलिनेको त कुरा गर्नु, दिनदिनै बन्द कतिवटा भए, माओवादीको द्वन्द्वमा कति उद्योग बन्द भए, त्यहाँ पछाडि कति उद्योग बन्द भए। आज हामी उत्पादनको दृष्टिकोणबाट त यो त हामी नेपाली त जम्मा बच्चा जन्माउने, विदेश पठाउने, खाने भन्दा बाहेक त अरू केही पनि गर्न नसक्ने निकम्माको यो संसारकै निकम्मा नागरिकको रूपमा हामीलाई के गरिदियो त दर्जमा लगेर राखिदियो। अब यस्तो लुतोलाई हामीले नफ्याँक्ने त? यस्तो लुतो जसले यो देशै सिद्ध्याइसक्यो, सामान्य लुतो कन्याएर निको होला, आनन्द आउला कन्याउँदा, तर यो कन्याएर निको हुने खालको लुतो होइन यो देशको लुतो। यसलाई चाहिँ ठुलै शल्यक्रिया गर्नुपर्छ। यो यस्तो खालको क्यान्सर हो, यसले अब यो शरीरलाई नै जसरी सिद्ध्याउँछ त्यसरी देशै सिद्ध्याउँछ। त्यही भएर यहाँ हाम्रो नेवा समुदायको साथीहरूले जय नेवा अभियान हामीले सुरु गऱ्यौँ भनेर भन्नुभयो। मेरो उहाँहरूलाई के शुभेच्छा छ भनेदेखि यो देशमा हरेक क्षेत्रका नागरिकहरू आन्दोलनको रूपमा उत्रिए, बीसौँ पचासौँ हजार मान्छेहरू काठमाडौँको सडकमा पनि आए बाहिरबाट, तर नेवा समुदायले त्यसलाई आँखा चिम्लेर बसिदियो। यहाँको नेवा समुदायले पनि अब साथ दिनु पर्यो। अब यो देशको भविष्य र आन्दोलनको नयाँ वातावरण बनाउनका लागि कसैको हातमा छ भने त्यो नेवा समुदायसँग छ। यहाँका लाखौँ नेवार समुदायहरूले 3 करोड नेपालीलाई उन्मुक्ति दिन सक्नुहुन्छ। अब उहाँले त्यो महानता अब ग्रहण गर्नुपर्छ। यो सानो लुतोलाई अब देशभरिका अब मधेसबाट आएका बिचरा चप्पल पनि नलगाइकन आएका ती के भन्छ मधेसतिरका साथीहरूले चाहिँ यहाँ 10,000 जना आएर केही पनि हुँदैन। अन्य देशैभरि एउटा आएका 20,000 जना मान्छे उफ्रेर केही पनि हुँदैन। जबसम्म नेवा समुदायले यो देशलाई उन्मुक्ति दिने अब हाम्रो हातमा आएको छ भनेर आफैमा समस्याको समाधान जबसम्म देख्नुहुन्न, झापाबाट आएको केपी ओलीले यो देशको समाधान गरिदिन्छ, अनि जनकपुरबाट आएको बालेन शाहले चाहिँ यो के भन्छ नगरपालिकालाई राम्रो बनाइदिन्छ भन्ने सोच उहाँहरूमा भइराख्दाखेरि न यो काठमाडौँ बन्छ, न उहाँहरूको कला सम्पदा बच्छ, न यो देशले मुहारै फेर्छ। अब नेवा समुदायहरूले अरूमा आश गर्नै छोडिदिनुहोस्, नेतृत्व तपाईँहरूले लिनुहोस्। एकपटक 5 वर्ष 10 वर्षको लागि नेवा समुदायलाई प्रधानमन्त्री बनाइदिउँ न, यो देशको के फरक पर्छ? कतिपटक यो देशको प्रधानमन्त्री बाहुन भए, कतिपटक छेत्री भए, जम्मा एकपटक मरिचमान सिंह हुनुभयो, एकपटक दिउँ न जनजातिको छोरोलाई प्रधानमन्त्री बनाइदिउँ न एकपटक, के फरक पर्छ? त्यही भएर यो देशको लुतो फ्याँक्नका लागि अब तपाईँ हामीले केही न केही त गर्नै पर्छ। अब त्यसका लागि मनोज सापकोटाजीले भन्नुभयो भ्रष्टाचार विरुद्धको महाअभियान, यस्ता साना साना अभियानहरू जोडिएर तपाईँ हामीले एउटा ठुलो काम गर्नुपर्नेछ। हरेक क्षेत्रमा तपाईँ धर्मको कुरा गर्छौँ हामी, हिन्दू धर्म हुनुपर्छ, बुद्ध धर्म, किराँत धर्म हुनुपर्छ। धर्ममा जस्तो सबैभन्दा बढी लुतो भएको कहीँ पनि छैन। अब हुँदा हुँदा हाम्रो देशमा त सबैभन्दा धेरै बदनामी गरेको कम्युनिस्टहरूले माओ र लेनिनको मार्क्सको सबभन्दा ठुलो बदनाम गरे, र यहाँ इसाईको रूपमा आएका नयाँ पाखण्डीहरूले जिससको सबभन्दा संसारमा कहीँ बेइज्जत भएको छ भने त नेपालबाट भएको छ। यस्ता पाखण्डहरू पैसा भयो भनेदेखि नेपालीहरू जेमा पनि बिग्रिदिने भइयो। म त वास्तवमा भन्छु नेताहरूले यो देश बिगार्नमा जति धेरै उनीहरूको हात छ त्योभन्दा सयौँ लाखौँ गुणा तपाईँ हामी जनताको हात छ। तपाईँ हामीले पुर्याएको हो नि त। ती झापाका जनताहरूले हिजो केपी ओलीलाई हराइदिएको भएदेखि आज केपी ओली त्यो ठाउँमा हुँदै हुनुहुन्न थियो, कुनै एउटा युवा आउँथ्यो होला नि। पात्र मात्रै परिवर्तन हुँदाखेरि पनि त केही त हुन्थ्यो होला नि त। हामीले त्यो पनि गर्न सकेनौँ। हामी त दिनरात माइकमा कराएको कराइ छौँ, हामीले त बोलेको बोलै छौँ, तर हामी जस्ताहरूले बोल्दै गर्दाखेरि तपाईँहरू एक कानले सुन्नुहुन्छ, अर्को कानले उडाइदिनुहुन्छ, कार्यान्वयन गर्नुहुन्न र अन्तगतगत चिया पसलमा बसेर के भन्नुहुन्छ, करोडौँको गफ गर्नुहुन्छ, नेताले देश बिगारे भन्नुहुन्छ, आफूले देश बिगारेको देख्नुहुन्न। यो देश बिगार्नेमा मेरो भूमिका कति छ भनेर अब जनताले हेर्नुपर्छ। यो देशको लुतो नफ्याँक्नेमा मेरो कति जिम्मेवारिता छ त्यो पनि हेर्नुपर्छ र जनताले आफ्नो जिम्मेवारिता र कर्तव्य बोध गर्नुपर्छ। र र यो देशको समस्या हामीले ल्याएको हो, हामी जनताले ल्याएको हो। अब यो देशको समस्यालाई समाधान गर्ने पनि हामीले नै हो भन्ने कुराको जबसम्म चेतना जनतामा खुल्दैन र म सार्वभौम छु, म शक्ति सम्पन्न छु, म मेरो निर्णय म आफै गर्न सक्छु भन्ने जबसम्म जनताले ठान्दैन र यस्ता गलत क्रियाकलाप गर्ने मान्छेहरूलाई जबसम्म म फ्याँक्न सक्दिनँ भन्ने जब जनताले सास बटुल्दैन तबसम्म हुनेवाला केही पनि छैन। हामी जन्माउँदै गर्छौँ, 20 वर्ष 18 वर्ष पुग्न नपाउँदै देशबाट नागरिक बेचेको बेचे गर्छौँ। हाम्रा आमाहरू बच्चा जन्माउने साधनको रूपमा, मेसिनको रूपमा परिणत हुन्छन्। हाम्रा बच्चाहरू विदेशमा गएर तोम शरणम भएर चाहिँ दासको रूपमा काम गर्न बाध्य हुन्छन्। हाम्रा चेलीहरू विदेशमा गएर कसैको के त भन्दाखेरि रखेल भएर बस्नुपर्ने अवस्थामा पुर्याइदिए। भारतमा जाँदै गर्दाखेरि हाम्रो स्थिति चौकीदार भयो, साउदी अरबतिर अरबको खाडीमा जाँदाखेरि हाम्रो स्थिति श्रमिक भयो, अमेरिका क्यानाडा अस्ट्रेलियातिर जाँदाखेरि हाम्रो स्थिति भाँडा माझ्नेमा परिणत भयो। यहाँभन्दा ठुलो बेइज्जती संसारमा हाम्रो हुन्छ? हाम्रो पासपोर्टको मूल्य छैन। पासपोर्ट देखाउँदै गर्दाखेरि कहाँको यो चोर आयो भन्ने हिसाब किताबले हाम्रो संसारको नागरिकमा हाम्रो स्तर के छ? हाम्रो नागरिकको हैसियत यो अवस्थामा पुर्याउनमा जिम्मेवार को हो त? यो कुरालाई हामीले हेर्नुपर्छ यो देशको लुतोलाई फ्याँक्नको लागि। त्यस कारणले गर्दा तपाईँ हामीले एउटा सुधार गर्नुपर्छ। त्यही भएर मेरो विनम्र अनुरोध के छ भने केपी बा जो बा हुनुहुन्छ, अर्का आमा हुनुहुन्छ, हाम्रा अङ्कलहरू काकाहरू हुनुहुन्छ, यी सबै हाम्रा आफन्त नै पर्छन्, यी नेपाली नै हुनु हुनलाई चाहिँ। अब यिनीहरूलाई हामीले के गरौँ, एउटा अनुरोध गरौँ र उनीहरूलाई के भनौँ त भन्दा, ए बा अब विश्राम लिदेऊ, तिमी यो देशको सबभन्दा ठुलो लुतो भयो। यहाँ यो देशका मन्त्रीहरूलाई पनि भनौँ, सांसदहरूलाई पनि भनौँ, र यो देशको सबभन्दा ठुलो लुतो नै तपाईँहरू हो, कृपया गरेर अब विश्राम गरिदिनुहोस्, देशलाई उन्मुक्ति गरिदिनुहोस्, नयाँ परिवेशबाट जाने मौका दिइदिनुहोस्। उहाँहरूलाई अनुरोध गरौँ, गाली नगरौँ, अब गालीले भएन। त्यस कारणले अब हामीले शनिबार पनि अब हामीले एउटा कार्यक्रम गर्दैछौँ नेवार समुदायहरूको माध्यमबाट जगाउने, कहाँनिर हामी गर्दैछौँ, लेलेमा एउटा शनिबार कार्यक्रम गर्दैछौँ। त्यो कार्यक्रममा पनि यहाँको नेवार समुदायहरू जाऊ जुट्दिनुहोस्, किनभने अब यो देशको निकास अन्तिममा गएर गाँठो कहाँ गएर अर्किएको छ त भन्दा यो काठमाडौँ उपत्यकाका नेवारहरूले चाहिँ के सोचिरहेका छन्? वास्तवमा यो देशको सबै जनताहरूले पाएको दुःखको निकास यिनीहरूले दिन सक्छन् सक्दैनन् त? के काङ्ग्रेस कम्युनिस्ट भनेर वा राप्रपा भनेर फलानु चिलानो भनेर राजावादी भनेर नै यिनीहरू अल्मलिएर बसिदिन्छन् कि वास्तवमा 3 करोड नेपालीलाई उन्मुक्ति नै दिन्छन् त यिनीहरूले? जनताले त्यो कुरा हेरिरहेछन्। जहाँसुकै जाँदाखेरि पनि काठमाडौँमा नेवारै तात्तेको छैन, बाहिरको मान्छे आएर के हुन्छ भनिदिन्छ। के भयो भनेदेखि चाहिँ तपाईँहरू तात्तिनुहुन्छ त? अब देश कुन अवस्थामा पुग्यो भनेदेखि चाहिँ यहाँको नेवार समुदाय तात्तिनुहुन्छ त? के देश पुरै विघटन भयो भने, यो देश पुरै अर्कोले क्वाप्लाकै निलो भने अनि तात्तिने त? र समय अझै गुज्रेको छैन। त्यही भएर मेरो एउटा के त भन्दा अब जागौँ, हामी त साथ दिन्छौँ तपाईँहरूलाई, त्यो कुरा भनेका छौँ। त्यसैले अब हामीले एउटा विनम्रपूर्वक अनुरोध के गर्नुपर्छ भने त्यो संसद अब संसद जस्तो रहेन, त्यहाँ सबभन्दा बढी लुतो देखिन थाल्यो। संसद त एउटा वेश्यालय जस्तो भयो, संसद त त्यहाँ राजनीति नै हुन छोडो, त्यहाँ देशको विषयमा छलफलै हुन छोडो, वाक्क लाग्छ संसदहरूको कुरा सुनेर। त्यहाँ देशको विकास कसरी गर्ने, देशलाई कसरी उन्मुक्ति दिने भन्ने विषयमा कुरै हुँदैन। सबभन्दा देशको सबभन्दा ठुलो लुतोको घर हो भने त्यो संसद हो। त्यहाँ मन्त्री पनि छ, प्रधानमन्त्री पनि छ, राष्ट्रपति पनि जान्छ, सांसद पनि छ, कर्मचारी छ, त्यो सबै लुतोको अखडा हो। सबभन्दा ठुलो लुतोको अखडा सिंहदरबारमा छ, त्यो प्रशासनिक निकाय, बालुवाटारमा छ, शीतल निवासमा छ। यी निवासहरूमा भएका लुतोहरूलाई जबसम्म हामीले फ्याँक्दैनौँ नि तबसम्म हाम्रो स्थिति यस्तै नै रहन्छ। त्यही भएर मदन भण्डारीले भन्नुभएको कुरा मलाई सम्झना आउँछ, जबसम्म दलाल पुँजीवाद रहन्छ, जबसम्म सामन्तवाद र शोषण वर्गहरू चाहिँ नि सत्तामा भइरहेछन् तबसम्म राजालाई फ्याँकेर के हुन्छ? हो, मुलुकको अवस्था ठ्याक्कै त्यहीँ आएर बसिदिएको छ। नवसामन्तवादीहरू, नवधनाढ्यहरू, न बिचौलियाहरूको हातमा देश पुगिसके पछाडि त्यो देश नेपाल जस्तै हुन्छ। एउटा युद्धको जर्जर भूमिमा भएको देश पनि यस्तो अवस्था हुँदैन। त्यही भएर आजको यो देशको जुन आर्थिक समस्या छ हैन, त्यस कारणले गर्दा अब हामीले के गर्नुपर्छ त भन्दा, ए बा अब त विश्राम लिदेऊ, ए शेरबहादुर बा अब त विश्राम लिदेऊ, ए प्रचण्ड बा अब त विश्राम लिदेऊ, तिमी कति यो देशको लुतो भएर बस्छौ?
त्यस कारणले गर्दाखेरि उहाँहरूले अब विश्राम लिनुपर्छ र उहाँहरू यो देशको सबैभन्दा ठुलो लुतो हो। र यो लुतोको अखडाहरूलाई अब हामीले के गर्नुपर्छ त भन्दाखेरि त्यहाँनिर चाहिँ हामीले प्रहार गर्नुपर्छ। हरेक सरकारी कार्यालयमा लुतो छ, हरेक कर्मचारी आफैमा लुतो हो, पैसा नखाइकन काम गर्दैन। प्रहरी सङ्गठनभित्र त्यस्तै छ लुतो, जताततै लुतो सल्केर बसेको छ। अनि त्यो लुतोलाई हेरेर बसिरहेछ भद्रकालीमा बसेको सेना। ए बाबा, कम्तीमा त्यो देशको सेना हो भनेदेखि त एकपटक त केही स्टेटमेन्ट जारी गर्नुपर्छ, यिनीहरूलाई केही कुरा त सुझाव दिनुपर्छ, धम्क्याउनुपर्छ, नत्र तलबै मात्रै खाएर कति बसिरहेको छ हौ यो सेना पनि। त्यसले पनि त्यो लुतोलाई कति संरक्षण गरेर बसिरहेको, नत्र भने त्यो हामीले सेनालाई किन तलब खुवाउने त? मलाई त बडा अचम्म लागेर आउँछ। खिया लगाएर चाहिँ के भन्छ चाहिँ हतियारमा चाहिँ खिया लगाएर राख्नको लागि सेना पालेको हो र? देशको मन्त्रीहरूको अडियो आउँछ हरेक कार्यकालमा, देशका सांसदहरूको चाहिँ हविगत देखिन्छ। त्यो संसद अब के भन्ने, अब भन्दा गाली गर्दाखेरि हुन्छ। समाधान भनेकै के त भन्दा जनतामा छ अब। र त्यो समाधान भनेको एउटा नौलो किसिमबाट अब हामीले यो देशको परिवेशलाई लिएर जानुपर्छ, रचनात्मक ढङ्गबाट अब हामी अगाडि बढ्नुपर्छ र आन्दोलनलाई पनि एउटा बौद्धिक रूपमा चाहिँ अगाडि बढाएर लिएर जानुपर्छ। यो ढुङ्गामुढा गर्ने, तोडफोड गर्ने, धक्कामुक्का गर्ने मात्रै होइन कि एउटा रचनात्मक किसिमबाट लिएर जानुपर्छ। र कुनै पनि हालतमा देशमा गहिरो जरा गाडेर बसेका यी लुतोहरूलाई हामीले फ्याँक्नै पर्छ र त्यसका लागि चाहिँ जनता जगाउने काममा हामी लागेका छौँ। र उपत्यकावासीहरू जो जो हुनुहुन्छ उहाँहरू जो लाग्नु भएको छ उहाँहरू अब जागिदिनु भयो भनेदेखि यो देशको लुतो अवश्य पनि फ्याँकिन्छ। भ्रष्टाचारमुक्त समाज त्यसै निर्माण हुँदैन। एउटा पुस्ताले त्याग नगरिकन देश बन्दैन। जापानमा एउटा पुस्ताले आफ्नो जीवन त्यागेको छ अनि त्यो जापान जापान जस्तो भएको छ। अमेरिकामा पनि त्यस्तै गरी उनीहरूले मेहनत गरेका छन्। तर हामी नेपाली अल्छी छौँ। देशलाई क्यान्सर रूपी अवस्थामा बसेको यो भ्रष्टाचार र यो लुतोहरू जति पनि छन् तिनलाई फ्याँक्नको लागि जबसम्म हामी अल्छी गरेर बसिरहेको छौँ हामीले समाधान पाउँदैनौँ। जहाँको त्यहीँ हुन्छौँ, ढुङ्गे युगमै हुन्छौँ, पातालमा भासिन्छौँ, तर हाम्रो समाधान हुँदैन। त्यस कारणले अब यो समाधान दिनका लागि, लुतोहरूलाई फ्याँक्नका लागि तपाईँ हामी एकजुट हुनुपर्छ भन्दै म मेरा सानातिना कुराहरूलाई यहीँ समाप्त गर्दै आगामी दिनहरूमा पनि फेरि यसरी नै बोलाइदिनु हुँदा गर्दाखेरि आयोजक साथीहरू जो हुनुहुन्छ उहाँहरूले जुन बोलाउनु भएको छ यसका लागि धेरै धेरै धन्यवाद दिँदै यो लुतो फ्याँक्ने दिनको अवसरमा ती सम्पूर्ण लुतोहरू हराएर जाउन्, निमिट्यान्न भएर जाउन्, देशको क्यान्सर निमिट्यान्न भएर जाओस् भन्ने आशासहित सम्पूर्ण देशवासीहरूलाई साउने सङ्क्रान्तिको शुभकामना, त्यसै गरी यो शिवको महिना महिमा गाउने महिनाको शुभकामना, लुतो फ्याँक्ने दिनको पनि शुभकामना भन्दै म मेरा कुराहरूलाई यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, नमस्ते।